तपाईँहरू टिका मुछ्दै गर्नुहोस्, म लिएर आउँछु है।
के भनिस् रे कुलङ्गार, आज त तँलाई म।
बस्नु त कान्छीको बुवा बस्नु, बिन्ती छ, त्यसैले नरिसाउनुहोस् छोरासँग। अब बाउचाहिँको पो बुद्धि बिग्रियो त। तपाईँले मन पराएर माग्न गएको केटी हो क्यारे? बाउचाहिँको बुद्धि बिग्रे पनि छोरी चाहिँ त ठिकै छ नि त, भेट्याइदिउँ।
त्यही त, केटी त एकदमै ठिक छ के, एकदमै ठिक छ। तपाईँहरूको चाहना पनि छिट्टै पुरा गरिदिन्छ केटीले।
कान्छा, कस्तो चाहना पुरा गर्छ तेरी बुढीले?
अब आमा बुवालाई नाति नातिना खेलाउने रहर छ, तपाईँहरूले त्यो रहर पुरा गर्न सक्नु भएन। नाति नातिना खेलाउनै नपाई तपाईँलाई भाउजूले छोडेर गइहाल्नुभयो।
तेरी भाउजूले छोडेर गएकी होइन, मैले नै निकाले हो त्यसलाई मेरो जीवनबाट।
अँ हो, तपाईँले नै निकाल्नु भएको हो। त्यही भएर आमा बुवाको नाति नातिना खेलाउने इच्छा चाँडोभन्दा चाँडो पुरा गर्न मैले सबै व्यवस्था टाकटुक्क पारेर मिलाएर ल्याएको छु।
होइन, के भने कान्छा तैँले यो हामीसँग जिस्किँदैछस् कि क्या हो त? बिहे नै गर्न नपाइकन नाति नातिनाको कुरा गर्छस्? होइन, के भन्न खोजे हौ तैँले?
के भन्न खोजे त अब देखाएपछि थाहा पाइहाल्नुहुन्छ नि। सोफिया, ल आऊ हो आऊ।
कस्तो डर लागिरहेको छ।
डराउनु पर्दैन के, छिटो आऊ।
छिटो छिटो त हिँड्नै सक्दिनँ।
हेत्तेरिका, ल ल म लिन आउँछु, एकछिन पख। आमा बुवा नरिसाउनु है, म लिएर आइहाल्छु। खासमा अहिले रिसाउन मिल्ने अवस्थै छैन।